नमस्ते, नेपाली कला मिडिया हेरेर बस्नुभएका तपाईँहरू सम्पूर्णलाई म एकचोटि नमस्ते भने र सदा झैँ आज पनि हामी यहाँ ललितपुरको युएन पार्क स्थित एक सुटिङ रिपोर्टको लागि आएका छौँ र हामी लागौँ सुटिङ रिपोर्टतर्फ। स्वागत छ यहाँलाई कला नेपाली मिडियामा।
धन्यवाद। मेरो पनि स्वागत छ सम्पूर्ण कला नेपाली मिडिया हेरिरहनु हुने सम्पूर्ण दर्शक महानुभावहरूलाई।
यहाँको परिचय बताइदिनुहोस् न।
म चाहिँ गायक एनबी लामा, दोहोरी गीतहरू गाउने गरेको छु र हाम्रो श्रोताको लागि मैले आधुनिक गीतहरू पनि दुईवटा लन्च गर्ने तयारी गरिरहेको छु।
अहिले यहाँ सुटिङमा छु, सुटिङ स्पोटमा छौँ हामी होइन। के यो गीत हजुरकै हो?
हजुर, चिनो रुमाल सानो मेरो यो पाँचौँ एल्बमको गीत हो र आज यसको सुटिङको लागि यहाँ हामी सबैजना उपस्थित भइएको थियौँ र जे होस् रमाइलो भइरहेको छ।
ओके, यो गीत हाम्रो दर्शकहरूलाई छोटो मिठो गाएर सुनाइदिनुहोस् न है।
हुन्छ, अब स्वरले त्यति साथ दिएको छैन, अब दुई दिन मौसम एकदमै चिसो थियो, तैपनि सानो टुक्रा सुनाएर उहाँहरूलाई म उहाँको लागि सुनाइदिन्छु म। मेरै धरती मेरै हुन् शिर, कर्मै दोषी अभागी तकदिर, चिनो रुमाल सानो सक्छौ भने फ्याँकिदेऊ चिनो रुमाल सानो, मलाई आँसु दिएर छुट्टै संसार जानु, मलाई आँसु दिएर छुट्टै संसार जानु। स्पेसली यो चाहिँ हाम्रो श्रोता मित्रहरूलाई को लागि बनाएको एकदम मिठो गीत छ, हजुरहरूले मन पराइदिनु होला। यति नै।
ए thank you, राम्रो गीत गाएर सुनाइदिनु भयो होइन। जस्तो यो गीतको शब्दहरू जुन छ, के तपाईँ आफैमा त्यस्तो पर्नु भएर यो गीत शब्दहरू गाउनुभएको हो कि त्यत्तिकै एउटा दर्शक श्रोताहरूलाई होइन मन रुझाउनुको लागि या मन बुझाउनुको लागि गाउनुभयो? कसैले त भन्छ नि आफ्नै त्यो वास्तविक कसैको जीवनमा घटेको हुन्छ नि, त्यस्तै हो त? हजुरको तकदिर त्यस्तै छ हो?
होइन, वास्तवमा यो गीत मेरो साथी कमल सरगमजीको शब्द हो र सङ्गीत हो, कमल सरगम सरको सङ्गीत हो र हाम्रो गोविन्द लामिछानेको शब्द। स्पेसली गोविन्द लामिछाने सरले के कन्सेप्ट गर्नुभएको थियो होइन, त्यो कन्सेप्ट अनुसार चाहिँ बनेको गीत हो। र म एनबी लामाको स्वर, जेन्ट्स भोकलमा म एनबी लामा छु र लेडिजमा हाम्रो शीतल विशीज्यूले मलाई साथ दिनुभएको छ। जस गीत राम्रो बनेको छ होइन, जस ठिकै लाग्छ मलाई चाहिँ। अब त उहाँहरू श्रोताहरूको हातमा छ, मन पराउनु नपराउनु, राम्रो नराम्रो उहाँहरूलाई नै जिम्मा दिन्छु।
एकदमै राम्रो छ गाना, किनकि मैले सुनेको छु होइन। अनि यहाँ चाहिँ सुटिङ कस्तो भइरहेछ त? एकदम रमाइलो भइरहेछ कि कस्तो महसुस फिल भइरहेछ हजुरलाई?
एकदमै रमाइलो भइरहेछ। हामी सबैजना सुटिङ टिममा सबैजना जम्मा भएको छौँ, सबैजनासँग चिनाजाना गर्ने मौका मिलेको छ होइन। आज नयाँ टिमसँग काम गरिरहेको छु, एकदमै खुसी छु, रमाइलो पनि छ।
योभन्दा अगाडि होइन धेरै सुटिङ गरेँ, धेरै म्युजिक भिडियो बनाइसक्नु होला, हजुरको गानाको पाँचौँ एल्बम भन्नुभयो योभन्दा अगाडि होइन। अनि त्यसमा रमाइलो भइरहेछ कि यहाँ कति डिफ्रेन्स पाउनु भएको छ?
जे होस् आज नयाँ तरिकाले नयाँ ढङ्गले काम गर्न पाइएको छ होइन, नयाँ तरिकाले। सो जे होस् खुसी छु, रमाइलो छ।
एउटा कुरा सोध्छु हजुरलाई, अहिलेसम्म कतिवटा एल्बम निकालिसक्नु भयो या हुन्छ नि एउटा कुनै कुनै एउटा एउटा मिक्स गाना, त्यस्तो कुन तरिकाले गाना निकालिराख्नु भएको छ? एल्बमै या पुरै निकाल्नु भएको छ या मिक्स गरेर सबैतिर गाना कतिवटासम्म अहिलेसम्म भोगल दिनुभएको छ कतिवटा गानामा?
हाम्रो स्पेसली सुरुमा चाहिँ हामीले मिक्स नै निकालेका थियौँ, किन लजाउने भन्ने एउटा एल्बम निकालेका थियौँ, त्यो चाहिँ हाम्रो मिक्स नै हो। त्यसपछिको सिङ्गल मेरो एल्बम आयो एक्लो भएपछि भन्ने, खोटाङ अलेसी त्यसै यो मन जल्दो रहेछ एक्लो भएपछि, त्यो निकालेँ। त्यस पछाडि पिरतीको हिसाब किताबमा त्यो पूर्वेली नै थियो र त्यसपछि अनि मैले पूर्वेलीलाई छाडेको त होइन, तैपनि पूर्वेलीलाई अलिकति उ गरेर पश्चिमेली टाइपको एउटा गीत बनाउनु पर्यो भन्ने हिसाबले चाहिँ एउटा पश्चिमेली गीत बनाएँ, केवल मात्र तिमी छौ भने। जस दर्शक श्रोताले मन पराइदिनु भयो, त्यसमा पनि म खुसी नै छु होइन। अनि त्यसपछि अहिले चाहिँ यो चिनो रुमाल सानो चाहिँ जोस लास्ट गीत त नभनौँ होइन, जोस अहिलेको तत्कालैको लागि चाहिँ होइन अन्तिम गीत नै हो। अनि त्यस पछाडि अब दुईवटा तिनवटा गीतहरू अब तत्कालै आउँदैछ श्रोताहरूको लागि, बजारमा चाँडै ल्याउँदैछु, प्रतीक्षा गर्नुहोला भन्न चाहन्छु। र आज यो हाम्रो नयाँ टिमसँग काम गर्नु पाएकोमा एकदमै खुसी पनि छु र रमाइलो पनि भइरहेको छ।
हजुरले पूर्वेलीलाई पूर्वेली भनेर पश्चिम लागे भन्नुभयो, वास्तवमा हजुरको जन्म कहाँ भएको?
मेरो जन्म त पूर्व नै हो, पूर्वको खोटाङमा जन्म भएको हो। तर पनि मैले पूर्वेली गीत सङ्गीतलाई माया मारेको होइन होइन। पूर्वेली गीत सङ्गीतलाई निरन्तरता दिने मेरो कर्तव्य हो, निरन्तरता दिन्छु होइन। मैले तत्कालै पनि पूर्वेली गीत बनाएको छु एउटा हाम्रो मनोज सामसङको शब्द सङ्गीतमा होइन। त्यो गीत पछि जस निस्केपछि म हजुरहरूलाई सुनाउने नै छु होइन, हजुरहरूकै लागि हो बनाउँदैछु पूर्वेली पनि। र पश्चिमेली गानाहरू पनि दुईवटा रेकर्ड भइरहेको छ, अब तत्कालै बजारमा आउँदैछ। र हाम्रो यो चिनो रुमाल सानो आज सुटिङ भयो होइन, अब केही दिनमै बजारमा छिटै आउँदैछ, श्रोता मित्रहरूको लागि छिटै बजारमा आउँदैछ, प्रतीक्षा गर्नुहोला, हेरिदिनु होला र सब्सक्राइब गरिदिनु होला।
तपाईँले होइन आधुनिक गीत पनि गाउँछु भन्नुभयो अघि, रेकर्ड गर्नु भोकल दिनुभएको छ आधुनिक गीतमा?
हजुर, भोकल दुईवटा गीत रेकर्ड भइरहेछ, जो अब चाँडै नै बजारमा ल्याउने कोसिसमा छु।
के हाम्रो दर्शकहरूलाई छोटो गाएर सुनाइदिनुहुन्छ आधुनिक गीत?
यो चाहिँ बजारमा आएको छैन, अलिकति अप्ठ्यारो लाग्यो मलाई होइन, त्यो केही छैन,
ओके, ठिकै छ होइन। अब बजारमा नआइकन अगाडि दर्शकहरूलाई फेरि कसरी भन्ने होइन।
त्यही अलिकति होइन, त्यो अलिकति अप्ठ्यारै कुरो हो होइन। उहाँहरूले पनि हुन्छ जब चाहिँ हामीले अब भइसकेपछि चाहिँ ल भनेर देखाउनु र होइन सुरुमै गर्नुमा अलिकति फरक पर्छ नि होइन। त्यो कारणले गर्दाखेरि दर्शक मित्रहरूलाई म जब भिडियो बनेर नै देखाउन चाहन्छु।
Thank you. सुन्नुहोस् न, एउटा गीत अघि हजुरले दोस्रो एल्बम कुन भन्दै हुनुहुन्थ्यो, छोटै त्यो दोस्रो एल्बमको गाना गाएर सुनाइदिनुहोस् न।
दोस्रो एल्बमको हो पिरतीको हिसाब किताबमा, त्यो चाहिँ डान्सिङ टाइपको गीत हो होइन। त्यो चाहिँ कस्तो छ भने, पिरतीको हिसाब किताबमा बैस छँदै लगाउ माया सोल्टिनी, नत्र जीवन जाला व्यर्थैमा, विचार गर्नु विचार गर्नु विचार गर्नु है, पिरतीको हिसाब किताबमा बैस छँदै लगाउ माया सोल्टिनी, नत्र जोबन जाला व्यर्थैमा। यो चाहिँ डान्सिङ टाइपको छ, पूर्वेली नै मिक्स भएको गीत हो होइन। जस ठिकै छ यो गीत पनि।
एकदमै राम्रो रहेछ। म्यारिड गर्नुभएको छ कि छैन?
म्यारिड त अब म्यारिडै हो होइन, तर पनि यो क्षेत्रमा घुलमिल छु होइन। अब श्रोता मित्रहरूको लागि किन ढाँट्ने होइन, सिधा कुरा भन्नु पर्यो, म्यारिड नै हो।
लभ म्यारेज गर्नुभयो कि एरेन्ज म्यारेज?
मेरो चाहिँ एरेन्ज म्यारिज हो, लभ म्यारिड होइन।
लभ म्यारेज त होइन नि? जस्तै भन्नुभयो अहिले अब पिरतीको हिसाबले के भन्नुभयो अब होइन, यसमा नि जहीँ पनि पिरती आउँछ, माया आउँछ, माया भनेको के हो?
माया भनेको यसै भन्न सकिँदैन, माया भनेको एउटा आफूले गर्ने फिल हो होइन। जस्तै माया जस्तै हुन्छ नि, साथीलाई गर्नुपर्ने माया, आफ्नो फ्यामिलीलाई गर्नुपर्ने माया होइन, प्रकृतिलाई गर्नुपर्ने माया, त्यो चाहिँ आफूले फिल गर्ने कुरो हो होइन। माया भनेर वर्णन गर्नै हजुर।
सकिँदैन। धन्यवाद। तपाईँलाई होइन अब हरेक हुन्छ नि, अब गायक सिङ्गर भइसकेपछि स्टेजमा हरेक ठाउँ प्रोग्राममा गइन्छ, अहिलेसम्म स्टेज प्रोग्राम कतिको जानुभएको छ?
धेरै ठाउँ गएको छु होइन। रमाइलो
त्यसको क्रममा कता कता पुग्नु भएको छ स्टेज प्रोग्रामको लागि?
स्टेज प्रोग्रामको लागि एकचोटि मलेसिया पुगेँ। हाम्रो मलेसिया विदेशको त त्यो पछाडिको कुरा हो, पहिला हाम्रै गाउँघरमा होइन, तपाईँको खोटाङ, ओखलढुङ्गा, गाईघाट, कटरी अनि हाम्रो काभ्रे, जे होस् हाम्रो काठमाडौँ आसपासको जिल्लाहरूमा प्रायः म सबै ठाउँ घुमेको नै छु।
तपाईँले स्टेजमा पर्फर्मेन्स गर्दा दर्शकहरूले कतिको रुचाउनुहुन्छ?
जे होस् अहिलेसम्म चाहिँ दर्शकहरूले त्यस्तो नरुचाउने चाहिँ भएको छैन होइन। जे होस् राम्रै प्रतिक्रिया आएको छ होइन। गएपछि एनबी लामा आयो भन्यो भने आ भनेर जे होस् खुसी नै मान्नुहुन्छ। अहिलेसम्म चाहिँ ए भएन भन्ने चाहिँ छैन।
अनि तपाईँको पर्फर्मेन्स मैले त देख्न पाएको छैन, हामीलाई कहिले देखाउनुहुन्छ तपाईँको पर्फर्मेन्स?
केही छैन, अब चिनाजाना भइहाल्यो, यहाँ हाम्रो सुटिङ स्पोटमा भेट भयो होइन। अब बिस्तारै म तपाईँहरूको लागि पनि देखाइहाल्छु नि।
अनि हेर्नुहोस्, अब हजुर सुटिङ, अब यहाँ सुटिङ स्पटमा भेट भयो है, भोलि स्टेजमा हजुर पर्फर्मेन्स दिँदै गर्नु होला, त्यति बेला त्यो स्टेजको मुनिबाट म आएँ भने मलाई चिन्नुहुन्छ या हामीले बोलाउँदा पनि नबोली फर्किनुहुन्छ?
साह्रै अप्ठ्यारो प्रश्न। 100% होइन, चिन्न त परिहाल्यो सम्पूर्णलाई होइन। स्पेसली अब यसरी भेटघाट भएर चिनाजाना भएपछि त बिर्सिने कुरै हुँदैन होइन, पक्का पनि।
होइन, मैले कि धेरै ठाउँ जस्तै अब यसरी अब भेट हुन्छ सुटिङमा होइन, अनि भोलिपल्ट उहाँ कहीँ भेट्यो भने चाहिँ नचिनिने जस्तो गर्नुहुन्छ क्या, तपाईँले त्यसो गर्नुहुन्न नि?
नै, म त्यस्तो त कसैलाई पनि अहिलेसम्म गरेको छुइनँ र गर्ने पनि छुइनँ। तपाईँलाई झन् त्यही माथि तपाईँलाई त झन् सम्झिरहने छु नि।
किन यहाँ आएसम्म यति यहाँ स्पोर्ट्ससम्म आएर दुःख गर्नुभयो भने?
एकदमै त्यही भएर हजुरलाई चाहिँ सम्झिरहने छु, यहाँसम्म आउनुभयो होइन।
Thank you, यति भन्दैमा धेरै खुसी लाग्यो होइन। अब हामी होइन छोटो हामी अरू कुरातर्फ लागौँ। तपाईँले होइन अब भनिन्छ यो सङ्गीत क्षेत्रलाई कुन तरिकाले लिनु भएको छ होइन, पछिको लागि भविष्य हुन्छ नि कतिको, यसैले मेरो भविष्य देख्छु, यही नै मेरो करियर हो भनेर सम्झिनु भएको छ या पार्ट टाइमको लागि लिनु भएको छ?
भन्दा पनि अब गीत सङ्गीतमा लागिसकेपछि मान्छेले होइन गीत सङ्गीतलाई सिरियसली नै लिनुपर्छ होइन। गीत सङ्गीत भनेको एउटा नेपालको संस्कृति झल्काउने, नेपालको संस्कृति जोगाउने, जगेर्नाको लागि गरिने चिज हो। त्यो कारणले गर्दाखेरि म गीत सङ्गीतलाई जे होस् निरन्तरता नै दिन चाहन्छु र दर्शक तथा श्रोता मित्रहरूले पनि सम्पूर्णले मलाई माया र साथ दिनुहुन्छ भन्ने आशा छ। र जे होस् दर्शक र श्रोता मित्रको चाहिँ मैले साथ पाएँ भने म अगाडि बढ्नेछु भन्न चाहन्छु।
हुन्छ नि अब नेपाललाई सङ्गीत भनेपछि सबैले मन पराउनुहुन्छ, रुचाउनुहुन्छ होइन। सङ्गीत भनेको सङ्गीत बिनाको मान्छे र नुन बिनाको तरकारी एउटै भन्छ नि होइन। जस्तै अब तपाईँ यो सङ्गीत क्षेत्रमा लाग्दाखेरि होइन, बच्चैदेखि तपाईँको एउटा हुन्छ नि एउटा थिम्स, म भविष्यमा गएर सिङ्गर बन्छु भन्ने तपाईँको सोच थियो या पछि गएर म पनि अरूले गाएँ म पनि थोरै गाउँछु भन्ने एउटा पछि गएर चाहिँ सोच्नुभयो?
होइन, यस्तो थियो कि म बच्चामा छँदा पनि म अचम्मको थिएँ होइन। स्कुल जाँदाखेरि एउटा क्यासेट झोलामा हाल्थेँ होइन, जहाँ सानो टेप हुन्थ्यो त्यतिखेर त क्यासेटको जमाना थियो नि। झोलामा स्कुलमा अब पुस्तकसँगै च्यापेर क्यासेट बोकेर चाहिँ नि स्कुल जान्थेँ। अनि इयरफोन सेयरफोन लगाएर होइन पुरा बोकेर जाने, जब बाटोमा लुकाएर राख्ने होइन, बाटोमा लुकाएर राखेर अनि बेलुका फेरि सुन्दै आउने। एक दिन त त्यसो गर्दा गर्दै त्यो क्यासेटै कुन चाहिँले चोर्दैछ क्या, घाँस काट्नेले, अचम्मको कुरा छ है। अनि त्यहाँबाट चाहिँ अनि जस बच्चैदेखि लगाव हो मेरो होइन सङ्गीतमा चाहिँ, बच्चैदेखि जे होस् गीत सङ्गीतलाई पहिल्यैदेखि रुचाउँथेँ, म गाउन चाहन्थेँ। र अब अलिक गाउँमा जन्म भयो, साथ त्यति पाइएन त्यतिखेर होइन। अलिकति गाह्रो स्थिति के भने आफ्नो गाउँघरमा त जे कुरा पनि पाउनलाई गाह्रो हुन्छ नि त, शिक्षादेखि लिएर भनौँ न सबै कुरा चाहिँ हाम्रो वाद्यवादनहरूको पनि अभाव हुन्छ गाउँमा त, त्यो एउटा मादल हुन्छ होइन। सारङ्गीहरू आफैले बनाएर सारङ्गीहरू बजाइन्थे होइन। जे होस् सानैदेखिको मेरो चाहिँ चाहना हो।
भनेपछि तपाईँलाई सानोबाट एउटा इच्छा चाहना जो भनिन्छ, जसले सानोबाट होइन जुन चाहना बोकेर ल्यायो त्यो अवश्य पनि पुरा गरिन्छ होइन। अनि अब तपाईँलाई यहाँबाट अहिले फ्यामिलीको सपोर्ट कतिको छ भन्छ नि, अब कतिको त अब श्रीम वाइफले हस्बेन्डले यस्तो क्षेत्र मन पराउँदैन, हजुरको के छ?
एकदमै अब फ्यामिलीबाट त फुल सपोर्ट नै हो होइन। उहाँको सपोर्ट बिना त यसरी म बाहिर हिँड्न त गाह्रो छ मलाई होइन। अब उहाँले नजानु भन्यो भने त अब म यहाँसम्म त आउन त गाह्रो हुन्छ मलाई, हो कि होइन। जानुहोस् गरेर आउनुहोस्, हजुरको लागि मेरो सपोर्ट फुल सपोर्ट छ भन्ने हिसाबले नै त म यहाँसम्म आएँ, नत्र त फ्यामिलीले नै इन्कार गर्यो भने त हामी यहाँसम्म आउनलाई त गाह्रो हुन्छ, हो कि होइन भनौँ न। अगाडि बढ्न गाह्रो छ, जे होस् मेन सपोर्ट फ्यामिलीकै हुनुपर्छ।
अहिले मैले देख्ने गर्छु होइन, कतिको अब यो क्षेत्र मन नपराउने होइन, डिस्कस पर्ने झगडा पर्ने होइन, तर तपाईँ त भाग्यमानी हुनुहुँदो रहेछ, त्यति धेरै बुझ्ने जीवनसाथी पाउनु भएको रहेछ, कतिको खुसी हुनुहुन्छ?
जे होस् खुसी नै छु होइन। अब उहाँ फुल सपोर्ट गर्नुहुन्छ, त्यसमा खुसी नै हुनुपर्छ।
हामीलाई नि अहिलेसम्म तपाईँले बच्चा बाल्यकालदेखि अहिलेसम्म जीवनमा कहिले यति धेरै दुखी या हुनुभएको छ या कुनै कुरामा यति धेरै रुनु भएको छ कहिले?
त्यस्तो त धेरैचोटि हुन्छ नि होइन, सानो
अनि एउटा हुन्छ नि कहिले पनि नबिर्सिने एउटा पल हुन्छ क्या, कसैको कुनै कुनै एउटा यस्तो घटना हुन्छ जीवनमा कहिले पनि बिर्सिँदैन, त्यस्तो पल कुनै छ?
त्यस्तो त धेरै नै छ होइन, सम्झेर साध्य नै हुँदैन होइन। कहिले त अब हुन्छ नि, अब स्कुल लाइफदेखि बच्चादेखिको सम्झिँदाखेरि त धेरै नै हुन्छ, र पनि लाइफमा त्यस्तो त धेरै नै हुन्छ। जब त्यो सम्झिनै गाह्रो हुन्छ, त्यो कुराहरू त धेरै हुन्छ।
तपाईँलाई सम्झिनु गाह्रो भयो होइन। त्यसो भए खुसी भएको एउटा कुनै यस्तो खुसीको दिन आउँछ होइन, कहिले पाइन्छ नि एउटा कहिले नसोचेको कामहरू पाएर यति खुसी हुन्छ कुनै दिन कुनै पल?
खुसीको कुरा गर्नुपर्दाखेरि एकचोटि खुसी भएको थिएँ। त्यतिखेर चाहिँ के भएको थियो भने तपाईँको हाम्रो चाहिँ बाबा मम्मीहरू सबै एकचोटि, मेरो चाहिँ स्पेसल्ली भन्नुपर्दाखेरि बाबा मम्मी चाहिँ सँगै हुनुहुन्न। बाबा यता काठमाडौँमै हुनुहुन्छ, मम्मी अलिकति छुट्टै बस्नु भएको छ। अनि एकचोटि बाबा र मम्मी सँगै हुनुभएको थियो, एकचोटि भेट भएको थियो हाम्रो सबैजना फ्यामिलीमा। त्यतिखेर जो सबैजना सेलिब्रेट गर्न पाउँदाखेरि खुसी भएको थियो। अनि त्यसपछि त त्यो दुःखको कुराहरू त छँदै नै छ होइन।
एउटा फ्यामिली छुट्टै बस्दाखेरिको दुःख फरक हुन्छ होइन। अनि अहिलेसम्म अहिलेको बसाइ कहाँ हो?
अहिलेको बसाइ मेरो कपन, काठमाडौँको कपनमा हो।
कपन बस्दै हुनुहुन्छ होइन। फ्यामिलीको साथ नभए पनि आफ्नो यो सङ्गीत क्षेत्रलाई निरन्तरता दिइरहनु भएको छ। आगामी दिनमा के छ सोचहरू, यस पछाडिको सोचहरू?
जे होस्, यो साङ्गीतिक क्षेत्रलाई अगाडि बढाउन चाहन्छु, निरन्तरता दिन चाहन्छु, मेरो यही नै चाहना हो। र हाम्रो नेपालको संस्कृतिलाई जोगाउने एउटा धारणा लिएर अगाडि बढिरहेको छु र श्रोता र हाम्रो दर्शक जति पनि हुनुहुन्छ उहाँहरूले सबैले साथ दिनुहुन्छ भन्ने ठुलो आशा लिएको छु।
तपाईँलाई गाना गीत मात्र गाउनुहुन्छ अनि यसो क्या पर्दामा देखिन मन लाग्दैन? यसो डान्स गर्न आफूले गरेको गानामा आफै यसो कहिलेकाहीँ त म पनि गरिदिन्छु भन्ने सोच आउँदैन?
खासै इन्ट्रेस्ट भएन होइन, अब चाहिँ गर्नु पर्ला, अब सोच्नु पर्ला। हजुर।
अनि यदि ह्यान्डसम हुनुहुन्छ अनि ह्यान्डसम एनजे ह्यान्डसम हुनुहुन्छ अनि किन नगर्नु भएको त?
होइन, अपर्च्युनिटी पनि हुनसक्छ त्यो होइन, अपर्च्युनिटी नपाएर पनि हुनसक्छ। तर त्यस्तो होइन कि मैले त्यतिखेर अब म गायक नै ठिक छु होइन, म मोडलसम्म नपुगौँ भन्ने पनि थियो। तर अब चाहिँ होइन, समय र परिस्थितिले माग्दो रहेछ, अब चाहिँ अगाडि बढ्नै पर्ला जस्तो लाग्दैछ।
कसैले अरूले गरेको त आफूलाई पनि जोस जाग्यो होइन?
जोस जागर आउँदो रहेछ होइन, अब चाहिँ गर्नु पर्ला।
अनि आफ्नो पढाइ कहाँसम्म पुऱ्याएर स्थगित गर्नुभयो?
मेरो पढाइ चाहिँ 12मै मैले छोडिदिएँ, किनभने अब अलिकति फ्यामिली पनि त्यस्तै टाइपमा, अब अलिकति बाबा मम्मीसँगै हुनु भएन, फ्यामिलीको प्रब्लमले पनि, प्लस अलिकति भाइ बहिनीहरूको पढाइको लागि पनि सोच्नुको कारणले गर्दाखेरि 12सम्ममा मैले टुङ्ग्याइदिएँ, त्यसैमा त्योभन्दा अगाडि बढिएन।
बाल्यकालमा कहाँ कहाँ पढ्नुभयो, पढाइलाई आफ्नो कहाँबाट स्टार्ट गर्नुभयो?
बाल्यकाल त मेरो खोटाङमै हो, र खोटाङमा 8 कक्षा मैले खोटाङको जाल्पा माविबाट गरेको छु, त्यसपछि यता काठमाडौँमै आयो।
धन्यवाद, हाम्रो छोटो समय हामीलाई दिनुभयो, हाम्रो कला नेपाली मिडियालाई दिनुभयो, त्यसको लागि धेरैभन्दा धेरै धन्यवाद है।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, प्लस कला नेपाली मिडियालाई पनि एकदमै धन्यवाद र कला मिडियाको टिमलाई सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। र हाम्रो चिनो रुमाल सानो आज सुटिङ भयो होइन, आज लगभग अन्तिम अन्तिम नै हो र चाँडै बजारमा आउँदैछ। सबैजना दर्शक मित्रहरूले हेरिदिनु होला, माया गरिदिनु होला, यही भन्न चाहन्छु।
धन्यवाद। तपाईँको सुटिङ एकदमै राम्रो होस् होइन, हामीले पनि चाँडै देख्न पाऊँ, हेर्न पाऊँ, तपाईँको स्वरमा रहेको गीत सुन्न पाऊँ। त्यसको लागि धेरैभन्दा धेरै धन्यवाद हामीलाई समय दिनुभएकोमा।
हुन्छ, हस्, धन्यवाद। ल बाई, नमस्ते।
धन्यवाद। छोटो समय हामी सुटिङ रिपोर्टको क्रममा यहाँ युएन पार्क स्थित थियौँ। हामीले आजको चिनो रुमाल दिन सानोको हामीले सिङ्गरसँग छोटो मिठो कुराकानी गऱ्यौँ। आजलाई कार्यक्रम यति नै, फेरि अर्को चोटि भेट्ने बाचाको साथ म अनुरा बिदा हुन चाहन्छु। हस्त, नमस्ते।